भित्रपट्टि छिर्यो, अब चाहिँ जानेपट्टि नै छिरेँ क्या। अब चाहिँ हाइवेतिर।
व्यवस्था नभएको
हो।
तर
भाँडामा चाहिँ छ। बल्ल आरती।
हेलो हेलो गाइज यार, हामी कति घन्टा लाग्यो अरे?
यसो देखाउने 10.5 10 घन्टामा 9 घन्टा, 10.5 घन्टा 9 घन्टा स्कुटीमा 1.5 घन्टा हिँडेर।
10 घन्टा लागेर, 10-11 घन्टा लागेर नरसिंह धाम आइपुग्यो। 1.5 घन्टा लगभग हिँडिसक्यो। जाने बेलाको हिँडे जोडे छैन।
बिहान 6 बजे हिँडेको घरबाट,
अलिक ठुलो स्वरले बोल न, तिम्रो त आवाज सानो।
6 बजे हिँडेको घरबाट ल 3 बज्यो। कति घन्टा हिँड्यो दाइ हामी? 10, 9-10 घन्टा हिँड्यो।
ए सरी,
आम्मामा, नृसिंह धाममा आएको हामी।
धाम आमा ल,
ठुलो धराना ठाउँमा होला त 10 घन्टा लगाएर।
हामीले कति ठुलो धर्म गऱ्यौँ। कम्पनीमा हामीलाई रिस गरेर मार लगाइसक्यो होला।
हामी कहाँ भनेर थाहा छैन,
कहाँ आएको भने थाहा, ज्वरो आएर सुतेँ म त अझै।
अझ नुहाउनै बाँकी छ हामी। तपाईँले यहाँ आइपुग्दा
एकदम मलाई त आनन्द लाग्यो, स्वर्गमा जस्तै। 10 घन्टा लाग्यो, अब 4 घन्टामा नि उकालो सिद्धिन्न। खुट्टाले हिँडेर स्कुटी भेट्ने कहिले हो कहिले।
उता बुढी गण्डकी, यो नेत्रावती भने गणेश भगवानको आँखाबाट निस्किया, नेत्रबाट निस्किया भएर नेत्रावती
ए अनि यो सङ्गममा नुहाउन मिल्ने ठाउँ छ छैन?
छ नि। यहाँ कुण्ड छ नि, ठुलो कुण्ड बनाएको छ, उहाँ गएर नुहाउनु सङ्गममा।
यति सबै मान्छेले यति नुहान अन्त
त्यो त उनीहरूले नुहाउनुहुन्छ, यहाँ कसैले भन्ने ठाउँ छैन, तर सङ्गममा नुहाउने तल कुण्डमा नुहाउनुहोस्, कुण्ड बनाएको छ।
जाउँ।
धन्य।
मलाई सबभन्दा मनपर्ने
अवस्था नाजुक छ,
ऊ उहाँ छरिरहन त अहिले नुहाएर आउँदा देखिन्न पाइएला।
गुरुबा, मलाई सबभन्दा मनपर्ने गुरुबा त्यो प्रवचन गर्ने कि नाच्नु म त अहिले हेर्न
अवस्था नाजुक छ, गर्मी छ, पानी पाइया छैन धन्न यहाँनिर।
चप्पल बिग्रियो।
ओहो ल, चप्पल जुत्ता लाउनु नसकेको चप्पल रहेछ।
यस्तो सेतो जुत्ताहरू के गर्नु?
आइसक्रिम पनि पाउँदो रहेछ बरु।
कति रुपियाँ चप्पल
कस्तो
चप्पल कति हो?
खै हुने
हामीले त झिलिमिली नयाँ जुत्ता यार, ओए 3 जोड, ओए नयाँ जुत्ता यार। यहाँ आज त हाम्रो औ लौ लौ खतरा। नरसिंह धाम आनन्द भएको छ।
म त कम हिँडी त, म कम हिँडी।
मैले त भने हाम्रो रेणुकालाई नभन्ने त मैले कहिले पनि नभने हुँदैन।
रेणुकाले के लाउने, अझ साडी लाएर आउने भयो।
साडी लाउनु भएको थियो, मैले नदिएको। अनि त्यो जुत्ता पनि अहिले किनेको।
यसलाई साडी ढल्काएर आउनु पर्ने।
अनि बिहेमा जाने जस्तो लगाएको जुत्ता, पार्टीमा जाने जस्तो हामीहरूले कहाँ हुन्छ?
मन्दिर नरसिंह यो चाहिँ जय नरसिंह भगवान। अब चाहिँ हामी लास्ट लास्ट हाम्रो भ्लग। अब चाहिँ हामी जाने जाने बेला हो।
हामी कहाँ यता देखाउने, यता
आन्टी हिँड्नु भइसक्यो। हामी अब पुग्यौँ हिँड्ने। अब हामी चाहिँ
मलाई चाहिँ सबैजनाले ब्याग बोकाएका, म आमा भएर नानीहरूले
बोकाएको हेर आमा। ल त बाई बाई सबजनालाई, सबैको रक्षा गरून् भगवान्ले। नरसिंह भगवान र अर्को
केही छुटेको छैन, हिँड अवस्था।
हाम्रो अब घरतिरको यात्रा सुरु हुँदैछ। आज त कतिजनालाई गाह्रो भयो, बुढी आमाहरूलाई बिचरा तातो अक्सिजन नपुगेको कतिजना बेहोस हुनुभयो। पानी पाउन पनि कति गाह्रो यहाँ त। आमामामा धन्न धन्न छ अहिलेको तिनवटा पाइयो हामीले चाहिँ बल्ल बल्ल। दुई तिनजना आमाहरू चाहिँ बेहोस भएर गाह्रो भएको छ साथीहरू।
तल जाने।
हामी फर्किँदैछौँ।
हामीलाई चाहिँ केही भएन, हामी चाहिँ सक्यौँ हिँड्न। पानी चाहिँ परिरहेको छ। पहिला दिनभरि चाहिँ घाम लागेर हैरान भएको थियो, अहिले चाहिँ पानी परेर भिजेर हिँडिरहेको छु। ल हेर्नुहोस्, गाडी राखेको छ 2 घन्टा माथि, बाटो नभएर यहाँ नअटेर सब हिँड्नु भयो।
अनि आन्टी त
कति राम्रो है रेणुकालाई?
कहाँ जान लाग्यो? ओइ माइती जान लाग्यो तिमी? है खतरा देखाएको छ यार, बवाल देखाएको छ। आइयामा सामान बोकेको छन् आन्टी र यो भएर। कहाँ घर लाग्यो भने त अब स्कुटी भएको ठाउँमा कति घन्टा पछि पुग्छ अरे? 2 घन्टा पछि पुग्छ।
माथिमा आराम हिँड्ने पुग्छ।
आउँदै हुनुहुन्छ सबैजना, हामी जाँदैछौँ। दाजु बहिनी गाह्रो छ बिचरा आमा बिरामी।
दिनेश दाई झोला बोक्दै होइन, मलाई गरुको भयो भनेर उनीहरू बोकिरहेछन्, मलाई आराम दिएर दुईजनाले बोकिरहेको। ल यिनीहरू दुईजनाको पालो आयो बल्ल, मैले बोकिसकेँ। ला छाताले छेकिदिनु भयो दिदीले।
गर्दा आज मलाई बिजोग भयो कुर्ता लगाएर कि बिचरा गाडी आएन रे आन्टीहरू रुन लागिसक्यो।
किनकि खुल्ला भइसक्यो नि बाटो पुरै।
बाटो खुल्ला भइसक्यो तैपनि गाडीवाला आउन माने छैन।
यताबाट गयो भएर पो प्याक भयो।
हामीले चाहिँ स्कुटी बिच बाटोमा छोडेर त्यही बोकेर हिँड्यो। 150को चप्पल हेरेर यहाँ लाएर आएको चप्पल लाउन नसकेर हामीले
यहीँ 5 बजिसक्यो, हामी कहिले पुग्छौँ हेटौँडा?
हामी अब लगभग 1-2 बज्ला
केही छैन, लक्ष्य हाम्रो यहाँ पुग्नु थियो, यहाँ पुगेपछि यता त फर्किहाल्छ नि।
हाम्रो
हामी यहाँ चाहिँ कहिले पुग्ला भइरहेको थियो, पुग्यो।
पुगेर फर्क्यौँ फाइनली।
भात नखाएको मान्छे उहाँहरू
अगाडि पुग्नु भइसक्यो उहाँ चाहिँ अहिलेसम्म केही खानु भएन। हामी चाहिँ तन्न मन लगाएर हिँडेको थियो, त्यही पनि हिँड्न सकेको छैन।
आज चाहिँ काँडा आयो क्या मान्छे, हिजोसम्म थिएन अरे कि, हिजो अस्ति थिएन अरे, हिजो अस्ति यस्तो प्याक
गाडी लिन नआएर सबजना हिँड्नु भयो 2 घन्टाको बाटो। यति भिड हो नि आज, यति भिड हो नि,
लाखौँ छ, लाखौँ लाख।
लगभग आज चाहिँ लाखौँ छ, 2-3 लाखै।
10:30 भइहाल्यो।
10:30 भयो
यतिखेर त घर पुगिन्छ होला भन्ने सोचेको थियो बाबु।
हो
मुग्लिनमा 11 बज्न लाग्यो, 5 बज्छ घर पाउने बेला।
मिनी भ्लग हो।
हाम्रो लास्ट मिनी भ्लग हेर्दै म निदाएर हैरान घरि चप्पल छ खर्दा।
उसो भाउले खान सके
अहिले राति त रातो रातो भइसक्यो। कति रुपियाँ भयो?
चिन्ता।
हाम्रो त मिनी भ्लग सकिन आयो। बाई बाई, मुग्लिनलाई नि बाई गर्ने, अब जानु पर्यो।
मेरो क्लिप छ नि।
हामी त हेटौँडा
सुरा लाग्यो।
खै के लाग्यो त निदाएर लठ लठ। हाम्रो गन्तव्यतिर लाग्यो भने अब हामी
यस्तो रातभरि चाहिँ मोटरसाइकलमा आएकै हो जिन्दगीमा।
जिन्दगीमा पहिलोपल्ट रातभरि हिँड्नुभयो।